दर्शकवृन्द, राप्ती दर्पण टेलिभिजनको आफ्नै प्रस्तुति कार्यक्रम रहेको छ। स्थानीय स्तरको एउटा शिक्षा सम्बन्धी सरकारवालासँगको बहस संवादमा हामी निरन्तर छौँ र निरन्तरको क्रममा आज म राजपुर गाउँपालिका वार्ड नम्बर 3 करङ्गा खोला शङ्कर प्राविमा रहेको छु र शङ्कर प्रावि लगभग कति सालमा स्थापना भएर अहिलेसम्म के कतिको चाहिँ यसले विकासको तर्फतिर फन्को मारेको छ, कस्तो अहिलेसम्म कसरी चाहिँ गुणस्तरीय शिक्षाहरू प्रदान गरेको छ कि छैन र पर्याप्त मात्रामा यो विद्यालयमा भवनहरू छन् कि छैनन् र शिक्षकहरू छ कि छैन, यो विषयमा संवाद गर्नको लागि म यस विद्यालयका प्रधानाध्यापक दिपेन्द्र कुमार शुक्लज्यूसँग कुराकानी गर्दैछु। ढिला नगरी म यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
शुक्लजी, यहाँ कति सालमा प्रधानाध्यापक बन्नुभएको थियो?
म 2072 साल जेठ 1 गते
तपाईँ प्रधानाध्यापक भइसकेपछि यो विद्यालयको स्थिति कस्तो थियो र अहिले के कस्तो परिवर्तन आएको छ?
म प्रधानाध्यापक भएपछि विद्यालयको अवस्था भन्नुपर्दा अलि जीर्णै थियो, त्यति राम्रो त थिएन र खासै खराब पनि भन्न मिल्दैन, ठिक ठिकै अवस्थामा थियो भन्नाले अब तपाईँको भवनहरूको एकदम उ थियो, कमी थियो, हामीसँग भवन थिएन। अनि गएर अब पढाइको गुणस्तर पनि अलि हल्कै थियो हेर्नुहोस्। तर अब तपाईँको भवन त मैले गत वर्ष जिसिकाबाट अनुदान स्वरूप 2 कोठे भवन पारेँ, बनाएँ। त्यस्तै अब अरू भौतिक तर्फको कुरा गर्नुहुन्छ भने पर्खालको निर्माण पनि भयो यहाँ विद्यालयमा। अनि त्यसपछि गएर अब विद्यार्थीहरूलाई शैक्षिक भ्रमण पनि लगियो भनौँ, पहिलो रेकर्ड हो यो करङ्गा खोलाबाट शैक्षिक भ्रमणमा गएका 2042 सालको स्थापना कालका विद्यालय हो यो। अनि अहिलेको अवस्थामा आएर हेर्नुहोस् अप्ठ्यारो भइरहेछ। अब
यहाँको विद्यालयमा यतिखेर हामी पनि हेर्ने गरेका छौँ, सुन्ने गरेका छौँ, धेरै चाहिँ समस्या बावजुद पनि यो विद्यालयलाई सञ्चालन गरिरहनु भएको छ। किन समस्या छ अहिलेसम्म? यो स्थानीय सरकार भइसकेपछि वाडाले, गाउँपालिकाले किन नहेरिरहेको अवस्था छ? यहाँले प्रश्न पारिदिनुहोस् हाम्रो यतिखेर टेलिभिजन हेरेर बस्नुहुने दर्शकलाई।
समस्याको त यहाँ थुप्रो छ हेर्नुहोस्। समस्या भन्नुहुन्छ भने गत साउन 25 गतेको अविरल वर्षाले गर्दा हाम्रो त्यो बिचको जुन 3 कोठे कच्ची भवन छ हेर्नुहोस्, मतलब ढुङ्गाको जडाई अनि त्यसपछि गएर त्यो काँचो माटोको र ढुङ्गाको जडाइको त्यो भवन छ, त्यो 2 कक्षाको भवन पुरा पूर्ण रूपमा चर्केको छ। अनि त्यसको लागि मैले सम्बन्धित निकायमा फोटो खिचेर समितिसँग निर्णय गराएर हरेक कुरा पत्र गराएर सब न पेस गरेको होइन, पेस म गरेकै हुँ। अनि तपाईँको वडापालिकाले पनि हेर्दैन। अब यत्रो राजपुर गाउँपालिकामा हेर्नुहोस् अहिलेको अवस्थामा तपाईँको 34-35 वटा विद्यालयहरू सामुदायिक विद्यालयहरू रहेका छन्, तर हजुरको 74-75 मा एक पैसा पनि नपरेको विद्यालय यो करङ्गा खोला हो। यो कुरा एकदम एक्चुली जायज हो। यो गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, एनीबडी प्रशासकीय अधिकृत सर सबैलाई म जहाँ पनि भन्न सक्छु, हाम्रो यहाँ एक सुक्खा पनि पारिदिनु भएको छैन गाउँपालिकाबाट र समस्या यति विकराल छ। त्यस्तै भन्नुहुन्छ भने खानेपानीको लागि यति विकराल समस्या छ कि जिल्ला शिक्षा अफिसले, गाउँपालिकाले, भनौँ न शिक्षा विभागले मर्निङ स्कुल नगराउनुहोस् भन्दा भन्दै पनि हामीले अहिले मर्निङ स्कुल गराउने बाध्यता छ, किनकि खानेपानीको यति अभाव छ, शिक्षकलाई खानेपानी छैन भनेपछि विद्यार्थीलाई कसरी खानेपानी कहाँबाट हुने? बगेको यही खोलाको त्यही तातो पानी, अब त्यसमा किरा छन् कि कुकुरले उ गरेको छ कि केटाकेटीले दिसा पिसाब गरेका छन् कि के छ, त्यही पानी खान बाध्य छन्। तर न त त्यो खानेपानीको लागि ध्यान गएको छ। यहाँ संसद नआएका होइनन्, गाउँपालिका अध्यक्ष नआएका होइनन्, सब आएका हुन् र सबलाई समस्या भनेको हो, तर कसैले पनि केही ध्यान दिएको छैन हेर्नुहोस्। र अलि पढाइको स्तरमा भन्नुहुन्छ भनेपछि तपाईँको 5 सम्मको विद्यालय छ, विद्यार्थी सङ्ख्या पनि लगभग अन्य ठाउँको तुलनामा, अन्य खोलाखालीको तुलनामा हाम्रो ठिक छ। तर अब अहिले हामीलाई एउटा निजी स्रोत शिक्षक अझै एउटा चाहिएको छ, निजी स्रोत शिक्षक कम परिरहेछ। तर अब कता कताबाट सुनिन्छ निजी स्रोत शिक्षकै नराख्ने, अनि नराखेपछि विद्यालय कसरी चल्छ त? अब यसलाई कि त झारेर 3 सम्म बनाउनु पर्यो हेर्नुहोस्, होइन भने त म अर्को कुनै विकल्पै देखिरहेको छैन।
अब यहाँले त्यो निजी स्रोतको चाहिँ शिक्षकहरूलाई यहाँ स्थानीय साइड सामुदायिक वनहरूले चाहिँ हेरेको अवस्था होला, होइन?
हजुर,
अहिले कता कता सुनेको कुरा पनि गर्नुभयो, दर्शाउनु भएको छ। के भन्नुहुन्छ सामुदायिक वनका अध्यक्षज्यूले यहाँको स्थानीय जुन विद्यालय शङ्कर प्राविमा अहिले निजी स्रोतमा रहनुहुने शिक्षकज्यूलाई के छ अब आगामी दिनहरूमा अब हामी तलब खुवाएर पढाउने उहाँलाई चाहिँ यो विद्यालयमा राख्ने स्थिति छ भन्नुहुन्छ या के भन्नुहुन्छ उहाँले? यसो बुझ्नु भएको छैन उहाँसँग?
अब सुन्नुहोस्, मसँग उहाँले केही भन्नुभएको छैन। अनि त्यो कुरा झट्टै अब म बोल्नु पर्दा म केही पनि त्यसको बारेमा अझै बोल्न सक्दैन हेर्नुहोस्। तर अब कता कता बाहिर बाहिरबाट यस्तै सुनेको कुरा मात्रै म तपाईँसँग गरिरहेको छु। अहिले मसँग फेस टु फेस उहाँले केही भन्नुभएको छैन, तबसम्म आधिकारिक मैले केही बोल्न पनि हुँदैन। अब असाढपछि, असाढ उपरान्त चाहिँ निजी स्रोत शिक्षक राख्न नसक्ने अवस्था छ अरे भन्ने कुरा होइन। तर ठिकै छ, अब राख्दै नराख्ने हो कि फलानुलाई नराख्ने हो, अर्कोलाई विज्ञापन गरेर राख्ने हो कि चाहिँ अब निजी स्रोत शिक्षक नराखेर विद्यालय नै तोड्ने हो, के गर्ने हो, त्यो कुराको बारेमा चाहिँ प्रश्न भइ नसकेको अवस्था हो हेर्नुहोस् होइन।
अब यदि सामुदायिक स्थानीय तपाईँको चाहिँ सामुदायिक वनहरूले चाहिँ तपाईँको निजी स्रोतका शिक्षकलाई तलब नखुवाउने स्थितिमा आइसक्यो भने के छ? सम्बन्धित निकायहरूले हेर्नको लागि त गाउँपालिका वार्डपालिकाहरूले हेर्नु पर्ला नि त, के भन्नुहुन्छ यसमा?
अब यसमा भन्नुपर्दा हेर्नुहोस्, मैले के भन्ने, वडापालिका गाउँपालिकाले त्यत्रो ठुलो बजेटमा जब 1 लाख रुपियाँ हाम्रो स्कुलमा हाल्न सकेन भने त्यसले समुदाय निजी स्रोत शिक्षकलाई तलब दिन्छ भन्ने मलाई आशा त छैन। अहिले सबभन्दा बढी उपेक्षाकृत गरेको विद्यालय शङ्कर प्राविकरण खोला रहेछ हेर्नुहोस् गाउँपालिकाले। यो कुरामा ठोकुवाको साथमा भन्न सक्छु, यसमा कुनै दुविधा छैन। हामीलाई अब कसरी विद्यालय सञ्चालन गर्ने, के गर्ने, अहिले हाम्रो फेरि यो लिस्टियल लाटामा अलि राम्रो आएछ मूल्याङ्कनमा। अस्ति त्यहाँ स्रोत व्यक्ति सरले भन्नुहुन्थ्यो तपाईँको मूल्याङ्कनमा राम्रो विद्यालय आएछ एकदम सिकाइ उपलब्धिमा अन्यको तुलनामा। अब प्राविको स्तरमा जानुहोस्, जहाँ जहाँ पनि यस्तै जस्ता छ हेर्नुहोस्। सबले भन्नुहुन्छ, अब यहाँ गाउँका अभावले भन्नुहुन्छ राम्रो पढाइ भएन, गुणस्तरीय पढाइ भएन, शिक्षित भएनन्, यो जानेनन् त्यो जानेनन्। जब हामीसँग शिक्षकै छैनन् भने कसरी शिक्षित हुन्छन् भन्नुहोस्। एकजना कासाको दरबन्दी छ, तिनी शिक्षक हुन्। एकजना साकाको दरबन्दी छ, तिनी शिक्षक हुन्। एउटा दरबन्दी र एउटा निजी स्रोत शिक्षक बाहेक अरू को छ? एउटा हेडमास्टर हो, हेडमास्टर दैनिक क्लास लिनै सक्दैन हेर्नुहोस्। अहिले यति धेरै कामको च्याङ दिएको छ हामीलाई कि 30 गतेसम्म बिल्कुल नबिराएर काम गर्ने हो, अनि मात्र विद्यालयको काम खतम हुन्छ। कतिपटक चाहिँ हामी लमही दगुर्नुपर्छ, बाहिर दगुर्नुपर्छ, अनि रेगुलर क्लास लिन हेडमास्टर बाध्यता अब हुन्छ हेर्नुहोस्, उसलाई समस्या हुन्छ, त्यो बाध्य हुँदैन। अब दुईजना मास्टर मात्रै छन्, अब तिनलाई एउटा शिक्षकले हजुरको हद्दै पढायो भने 6वटा विषय पढाउँछ र 1 देखि लिएर 5सम्म 25वटा विषयहरू छ। लो भन्नुहोस्, 2-3वटा शिक्षकले कसरी त्यो सक्ने, 25वटा किताब पढाएर कसरी सक्ने? समस्या छ कि छैन? अरू झन् थप्नुपर्ने ठाउँमा काट्ने कुरो भइरहेछ भनेपछि त अब यो त हेर्नुहोस् बहुत अब एउटा दुखद कुरो हो, त्यस्तो त नहुनुपर्ने हो सकेसम्म।
अब यहाँले बेला बखतमा गएर चाहिँ वाडामा गएर वाडा अध्यक्षज्यूहरूलाई, त्यसै गरी गाउँपालिकाका गाउँ प्रमुखज्यूहरू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूहरूसँग गुहार्ने गर्नु भएको छ कि भएको छैन? स्रोत व्यक्तिज्यूहरूसँग भन्ने गर्नु भएको छ? गुनासो त प्रकट गर्नुहुन्छ नि दैनिक गएर तपाईँ चाहिँ समय समयमा गएर झस्काउने गर्नु भएको छ कि नै?
बिल्कुल भनेको छु हेर्नुहोस्, कम्मर कम्मरसम्म पानीमा चन्दनपुरको खोलामा बाइक हालेर मर्नबाट बचेर फोटो खिचेर विद्यालयको अनि हजुरको ऊ गरेर के गर्ने विद्यालयको समितिको निर्णय गराएर बिल्कुल स्रोत व्यक्ति सरलाई लगेर पुरा डकुमेन्ट्री दिएको छु र उहाँले भन्नुभएको थियो लौ ग्यारेन्टी जानु सर, तपाईँ जस्तो त कसैले रेकर्डै दिएन, 100% पर्छ। अब त्यो 100% 0% भयो कि 1000% भयो त्यो मलाई थाहा भएन हेर्नुहोस्। र गाउँपालिकालाई मैले भन्ने हो हेर्नुहोस्, एउटा नीतिगत कुराले पार्छ भनेपछि एउटा सबै विद्यालयलाई चाहे 1 लाख रुपियाँको दरले पार्यो, 5 लाख रुपियाँको दरले पार्यो भने के उसको आँखा त्यतिखेर बन्द थियो? कर्ङ्गा खोलाको नाम देख्ने बित्तिकै उसको आँखा ढाकेको छोपेको कि मुख बन्द भएको? यहाँ पनि नीतिगत रूपले 1 लाख रुपियाँ हालिदिनु पर्ने हो नि, किन हालेन? अनि त्यो कुरालाई मैले त्यहाँ लगेर पटक पटक कति पटक भन्ने कसलाई थाहा छैन। लोकराज सरले हाम्रो यो स्कुल देख्नु भएको छैन, रामछोरे दाईले देख्नु भएको छैन हाम्रो स्कुल कस्तो छ भनेर कैयौँ पटक म भनिसकेको छु, यस्तो छ दाई, उस्तो छ दाइले मिलाइदिनुहोस्, खानेपानीको समस्या छ, भवन चर्का छ। अब सुन्नुहुन्न के गर्ने हेर्नु।
अहिलेसम्म तपाईँको भनाइलाई कानमा तेल हालेर बसिरहनु भएको छ त्यहाँहरू।
त्यस्तै त भनौँ के होइन।
त्यस्तै त मानिसहरू के,
अहिलेसम्म यो शङ्कर प्राविलाई नहेर्नु कारण एउटा दुर्गम क्षेत्रमा भएको यो एउटा खोलामा रहेको विद्यालयलाई नहेर्नु भनेको दुःखदको छ।
अब त्यो मलाई थाहा छैन। हेर्नुहोस्, त्यो अब राजनीतिक दृष्टिले त्यस्तो गरेको हुन् कि चाहिँ व्यक्तिगत कुनै छ, त्यो त अब भगवान्लाई थाहा होला, मलाई थाहा हुने कुरो भएन।
तर किन
तर गाउँपालिकाले करङ्गा खोला विद्यालयलाई अहिलेको बजेटमा उपेक्षाकृत गरेकै हो। यो कुरा म यहाँ मात्रै होइन, जहाँ पनि भन्न सक्छु। हेर्नुहोस्, किनकि जब एक सुक्खा हाम्रो विद्यालयमा आएन भनेपछि म भन्ने त भएँ गएर, नभनेर कसरी म मुख गर्छु।
अब प्रधानाध्यापक सर शिक्षातिरको कुरातिर जाउँ थोरै, अब यो प्रसङ्गलाई जोड्दै गरौँला। अहिले यहाँहरूको विद्यालयमा यो पाठ्य पुस्तकहरू सबै उपलब्ध भयो कि भएन?
भए
सबै वितरण गरिसक्नु भएको छ?
सबै वितरण गरिसकेँ। अनि त्यसपछि गएर हजुरको अलिकति पैसो पनि कम परेको थियो, धेरै कम परेन, 184 रुपियाँ कम परेको थियो। अनि अस्तिको मिटिङमा स्रोत व्यक्ति सरले कस कसको पापु पुगेन, पैसो पुगेन, माग गर्नुहोस् भनेर भन्नुभयो, तर म माग गर्दैन। अब 184 रुपियाँ पनि के माग गर्ने हो होइन, अलि बढी भएको भए माग गर्थेँ, तर म माग गर्दैन। सबैलाई पाठ्य पुस्तकमा पुगाइसकेको छु। कोही विद्यार्थी हाम्रो नयाँ पुराना फेल पासेर सबैलाई 1 देखि लिएर 5 सम्म सबै विद्यार्थीलाई पुगाइसकेको छु, कोही पनि बाँकी छैन अहिले पाठ्यपुस्तकमा।
अनि यहाँहरूको यो यस्तो समस्या देख्दा देख्दै पनि अहिलेको अवस्थामा यहाँको विद्यालय व्यवस्थापन समितिले के हेरेर बसेको छ? अध्यक्षज्यू, सरी प्रधानाध्यापकज्यू, यो बताइदिनुहोस् न हाम्रो।
अब विद्यालय व्यवस्थापनलाई पनि समय समयमा मैले भन्ने गरेको छु र मलाई लाग्छ कि हाम्रो विद्यालय व्यवस्थापन समितिको अब अरू सदस्यको नाउँ त म नलिउँ, हेर्नुहोस् उहाँहरू सदस्य भइजानुभयो, तर अध्यक्ष पनि कन्जुसाइ गर्नु भएको छैन है। अध्यक्ष पनि पटक पटक जानु भएको छ भन्न, वडापालिकामा गाउँपालिकामा पनि जानु भएको छ, यस्तो छ सर समस्या उस्तो छ भनेर भन्न जानु भएको छ। अनि अब जस्तो म भने केही भएन उस्तै त्यस्तै उहाँ पनि भन्नुभयो केही भएन, अरू के।
तर यहाँहरूको ठुलो प्रयासलाई पनि निरन्तर दिँदा दिँदै पनि सम्बन्धित निकायले सुनेको छैन, त्यो हामी त्यसरी बुझौँ।
अब अरू त अब यस्तो छ सर, सुन्नुहोस्, अरू त हामीले केही टेन्सन छैन होइन, ठिकै छ। भवन सरकारको, विद्यार्थी सरकारको, विद्यालय सरकारको, शिक्षक सरकारको, सब सरकारैको हो, एक मिनटको लागि मानिलिउँ। तर त्यो सरकारको त हो, तर त्यसमा सबमा चाहिँ दायित्व हाम्रो छ के सबभन्दा ठुलो। सरकारको हो भनेपछि त्यसलाई फुटाएर फालिदिने अनि मेरो हो प्राइभेट भने त्यसलाई जोगाएर राख्ने, त्यस्तो हुँदैन। हेर्नुहोस्, यदि भोलिका दिनमा बर्खाको दिनमा यदि त्यो भवनको भित्ता ढल्छ र त्यहाँ बसेका दुई कक्षाका विद्यार्थीहरू च्यापिन्छन् भनेपछि त्यसको जिम्मा कसले लिने भन्नुहोस्? शिक्षा विभागले लिने कि गाउँपालिकाले लिने कि विद्यालय व्यवस्थापन समितिले लिने कि हेडमास्टरले लिने? कसैको छोराछोरी मरे भनेपछि मैले आफ्नो छोराछोरीलाई जा मर भनेर त स्कुलमा कोहीले पनि पठाउँदैन नि, जा पढ भनेर पठाउँछ।
अवश्य।
अनि त्यो अभिभावकले जा वजह माग्यो भने त्यसको जवाब कसले दिने भन्नुहोस्?
तर यस्तो समस्या हुँदाहुँदै पनि त्यो समस्याले अझै तपाईँहरूको समाधान गर्ने चाहिँ अझै निकाय सम्बन्धित निकायले हेरेको छैन।
त्यसको जवाब दिने कसले त्यतिखेर?
गुनासो यही छ यहाँहरूको।
मेरो त गुनासो छ, हेर्नुहोस्, त्यसमा
यहाँहरूले फोटो खिचाएर पनि फोटो खिचेर सबै डकुमेन्टहरू रेडी बनाएर बुझाउँदासम्म पनि त्यसलाई चाहिँ तपाईँहरूको चाहिँ डकुमेन्टहरूलाई पल्टाएर हेरिएको छैन।
म बिल्कुल शिक्षा विभागमा पेश गरेको थिएँ। र मर्मतको लागि सुन्नु सर, बस्नु सर, मर्मतको लागि मैले त्यहाँ हाम्रो शिक्षकहरूको जुन प्रा मिटिङ हुन्छ हरेक 9 गते, त्यो प्रा मिटिङमा मैले मर्मतको लागि निर्णय पनि गराएको थिएँ स्रोत केन्द्रबाट, आफ्नो राजपुर स्रोत केन्द्रबाट, कि मर्मत सम्भारमा सर मलाई धेरै पैसो पनि चाहिन्न, अब मलाई भवन पनि हालसालको लागि कुनै आवश्यकता छैन, तर जुन हाम्रो चर्क्या भर्क्या छ त्यो अब हामीले जानी जानी त चर्का होइन।
समस्या के हो?
हेर्नुहोस्, त्यो पानीले कति क्षति गर्यो नेपालमा, कति क्षति गर्यो, भूकम्पले कति क्षति गर्यो, अब त्यो कसैले निम्त्याएर ल आइज भनेर मेरो चर्काइदियो मेरो भत्काइदियो भनेर बोला हो र, त्यो त अब दैवीय प्रकोप हो। अनि त्यो जुन चर्का छ त्यसको लागि मर्मतमा मात्रै सर मलाई हामीले धेरै चाहिन्न, 1 लाख भए पनि हामीले टालटुल पारेर काम चलाइहाल्छौँ भनेर मैले मर्मतमा पनि निर्णय गराएको थिएँ। तर त्यो जिसिकाबाट पनि परेन, हेर्नुहोस्, गाउँपालिकाबाट पनि परेन, केही पनि परेन। अहिले खानेपानीको पनि त्यस्तै छ। यो सब बहुत दुखेसो छ मलाई, अब दुःखको कुरा छ, अब के गरौँ, त्यही कुरा म तपाईँलाई भनेको हुँ।
हामी यतिखेर राजपुर गाउँपालिका वार्ड नम्बर 3 करङ्गा स्थित शङ्कर प्राथमिक विद्यालयमा रहेका छौँ। यस विद्यालयका प्रधान अध्यापक श्री आदरणीय हुनुहुन्छ, हाम्रो व्यक्तित्व गुरु हुनुहुन्छ श्री दिपेन्द्र कुमार शुक्लसँग संवाद गरिरहेको छु मैले। यहाँहरूले हेरिरहनु भएको छ दर्शकवृन्द, हामीलाई जानकारी छ, यहाँहरूलाई पनि जानकारी छ। हामी पटक पटक यो विद्यालयले स्कुल स्कुलमा भन्ने कार्यक्रम पनि हाम्रो राप्ती दर्पण टेलिभिजनबाट प्रसारण गरेको छ। त्यसै गरी विभिन्न पहिलो पटक इतिहासमै पहिलो पटक एउटा शैक्षिक भ्रमणको पनि आयोजना गरेर यहाँहरूले हाम्रो राप्ती दर्पण टेलिभिजनलाई सँगसँगै लिएर हिँड्नु भएको छ। भ्रमणमा भएका हरेक गतिविधिहरू यहाँहरूको माझमा देखाउनु भएको छ। उतिखेर पनि मैले यहाँहरूसँग संवाद गरेको थिएँ, हाम्रो प्रधान अध्यापकज्यूहरूसँग संवाद गरेको थिएँ। हो, साँच्चीकै यो शङ्कर प्राथमिक विद्यालय यतिका धेरै पछाडि परेको अवस्था छ, सम्बन्धित निकायले नहेरेको स्थिति छ र 74-75 सालको बजेट पनि यहाँ यो विद्यालयमा एक सुक्को नराखेको पनि गुनासो यहाँहरूले हाम्रो प्रधानाध्यापकज्यूले चाहिँ बताइसक्नु भएको छ। यहाँलाई अवगत भइसकेको छ, जानकारी भइसकेको छ। तर किन चुप्प लाएर बसेको छ सम्बन्धित निकायहरू, किन अन्डो जस्तो भएर बसेको छ? यो विद्यालयलाई आफ्नो के यो राजपुर गाउँपालिकाको 3 नम्बर वार्डको एउटा विद्यालय होइन, तर जरुरी छ यो विद्यालयलाई हेर्नको लागि। र यही सन्दर्भमा म कुराकानीलाई जोडिरहेको छु र पुनः यहाँलाई प्रश्नहरू म गर्न चाहन्छु। यो विद्यालय अहिले छ नि हाम्रो प्रधानाध्यापकज्यू, जुन व्यवस्थापन समितिको पक्षबाट र एउटा शिक्षकहरूको तर्फबाट गर्नुपर्ने यो विद्यालयलाई जुन दिनुपर्ने गुणस्तरीय शिक्षाहरू अहिलेको अवस्थामा हाम्रो यहाँको बालबालिकाहरूले कतिको गुणस्तरीय प्रदान गरेका छन्?
हजुर, अब शिक्षाको कुरा गर्नुपर्दा हेर्नुहोस् यस्तो छ, मलाई लाग्छ जहाँसम्म मैले त अब धेरै विद्यालयहरू देखिसकेको मान्छे हुँ। मावि, उच्च मावि, निमावि, जसलाई आजभोलि आधारभूत बनाएको छ विभागले, अनि आधारभूत विद्यालयहरू, प्राविधिक विद्यालयहरू, धेरै विद्यालय घुमेको देखेको छु म। तर मलाई लाग्छ कि सबैको यसरी सरसर्ती मूल्याङ्कन गर्दाखेरि हाम्रो स्कुलको मात्रै शिक्षाको गुणस्तर धेरै कम छैन भनेर भन्न मिल्दैन। हेर्नुहोस्, ठिक ठिकै छ, सब ठाउँमा यस्तै छ। हेर्नुहोस्, यही गति छ, यही दशा छ। अनि अरू ठाउँको अनुपातलाई लिनुहुन्छ भनेपछि हाम्रो करङ्गा खोला एकदमै पछि छ, केही नजान्ने छन्, केही उनलाई थाहा छैन भनेर भन्न मिल्दैन। ठिकै छ मलाई लाग्छ शिक्षाको गुणस्तरमा जहाँसम्म। अनि अब आगामी दिनमा मैले चाहिँ अब यसलाई अझै सुदृढ र प्रभावकारी ढङ्गले बढाएर लैजाने कुरो पनि गरेको छु। अस्ति चाहिँ राप्ती दर्पण टेलिभिजनबाट स्कुल स्कुलमा कार्यक्रम गर्दा मैले भनेको थिएँ, आउने वर्षबाट म इङ्ग्लिस मिडियमको क्लास चलाउन चाहेको छु भन्ने कुरा पनि मैले गरेको थिएँ। त्यो मलाई कन्फर्म याद छ। तर चाहिँ अहिले अब यो वर्षबाट त्यो कुरा चाहिँ सकिएन। हेर्नुहोस्, अलिकति अब प्राविधिक तौर तरिकाले पनि चाहिँ नहुने भयो र सबभन्दा अब शिक्षकको अभावले गर्दाखेरि कसरी व्यवस्थापन गर्ने, के म्यानेजमेन्ट गर्ने, कसरी मिलाउने भन्ने कुराको बारेमा बहुत अप्ठ्यारो भयो हामीलाई। अनि अब भौतिकको कुरा गर्नुहुन्छ भने अब तपाईँलाई थाहा छ 2042 सालदेखि स्थापना भएको विद्यालय हो, तर आजसम्म पनि अब राज्य पक्षबाट केही नपाएर चलेको विद्यालय शङ्कर प्रावि करङ्गा खोला हो। हेर्नुहोस्, पोहोर साल गत वर्ष गएर हेर्नुहोस् तपाईँको त्यही दुई कोठे बलक जसरी तसरी लडाइँ झगडा गरेर अब भनसुन गरेर अनि चाहिँ म लिएर आएको हुँ। अहिले त तपाईँको अब निर्माण भइसकेको छ र त्यहाँ हाम्रो बाल विकासका विद्यार्थीहरू बस्न लागिसकेका रहेछन्। अनि अब त्यसपछि गएर हजुरको केही प्रगति त भौतिकमा भएकै छ, धेरै नभए पनि। भौतिकको लागि हामीले अब खास चाहिएको भनेको अहिलेको अवस्थामा त्यही हाम्रो पुरानो भवनको मर्मत हो। त्यसपछि गएर खानेपानीको समस्या छ र यो हाम्रो पर्खाल अधुरो छ, त्यो पनि समस्यै छ। तर म त्यसलाई त्यति जोड दिन चाहन्न पर्खाललाई, त्यो यो वर्ष नभए अर्को वर्ष, अर्को वर्ष नभए अर्को वर्ष होला, किनकि त्यसले केही गरिरहेको छैन। तर यो जुन खानेपानी र भवन छ यो भरि त समस्या छ। हेर्नुहोस्,
अब यो 74-75 को बजेटमा यहाँहरूले बजेट राख्न सक्नु भएन, उहाँहरूले राख्न सक्नु भएन। अब 75-76 को बजेट पनि विनियोजन हुने समय आइसकेको छ। असार मसान्तमा सायद बजेटहरू बाँडफाँड गर्ने क्रममा यहाँहरूले पनि अब वार्ड भेलाहरू बस्छ होला होइन, त्यतिखेर अब गाउँ परिषद बस्ने क्रममा यहाँहरूको कस्तो चाहिँ अब भूमिका रहला आगामी दिनमा, अर्थात् यो आउँदो दिनमा के छ
केही भूमिका रहँदैन, म केही माग्न जानेवाला छैन। हेर्नुहोस्, सोझै हो मेरो त कुरा।
किन र भनाइ छ नि, एकपटक ठेस लाग्यो भन्दैमा पछाडि पर्ने हुँदैन भन्ने कुरा अधिकार हो।
नै त्यो त हो, हेर्नुहोस् होइन, त्यो त हो।
अधिकारको लागि त यहाँले माग गर्नुपर्छ नि, यहाँ एउटा प्रधान अध्यापक भइसकेपछि।
तर अस्ति प्रा मिटिङमा चाहिँ राजपुर गाउँपालिकाको जसले शिक्षा विभाग हेर्ने हुनुहुन्छ हाम्रो 5 नम्बरको वडा अध्यक्ष नरेन्द्र भण्डारीज्यू, उहाँसँग मैले यो कुरा दर्शाएको थिएँ। उहाँले भन्नुभएको थियो धेरै त सकिन्न, तर 1 करोड जति बचेको छ, 1-1.5 लाख जति चाहिँ दिन मिल्छ। यसरी थोर थोरै पैसाको काम छ भने तपाईँहरू स्ट्यान्डअप भन्नुहोस्, के के छ, के के समस्या कुन कुन विद्यालयमा छ। मैले भनेको थिएँ, खै त्यो पैसा कहाँ गयो त बढी बाँडिसक्यो मैले सुनेको छु त। खरजरिया अर्जरियामा शङ्कर मावि खरजरियामा 5-5 लाख परिसक्यो त, यहाँ किन आएन, के भइगयो त्यहाँ, के भइगयो बिचमा, के भइगयो, केही कुनै त्यस्तो अप्ठ्यारो भइगयो उहाँलाई नपर्न मिल्ने गरी 1 करोड बचेको थियो, त्यहाँबाट पारिदिनु पर्थ्यो।
त्यही 1 करोड बजेटबाट।
1.5 लाख रुपियाँ म मागेको थिएँ त्यो भवन भित्ता मर्मतको लागि।
तर धेरै अन्यायमा परेको छ यो अवस्थामा अहिलेको आजको दिनमा यो विद्यालय।
त्यो पनि सब बढिसक्यो अरे, अहिले छैन। अस्तिको बैठकमा बुझ्दाखेरि त्यो 1 करोड रुपियाँ थियो सर, सब गइगयो यताउति। मतलब आधिकारिक त मलाई कसैले पनि भनेको छैन है, तर हाम्रो शिक्षक साथीहरूले भन्नुभएको छ कि त्यो छैन, बाँडिसके।
ठिक छ, यो कुरो पनि हामी
अनि त्यो मध्येमा त पारिदिनु पर्थ्यो नि, किन पारिदिनु भएन भन्नु?
राख्नेछौँ। यो हाम्रो कार्यक्रम राप्ती दर्पण टेलिभिजनबाट पनि प्रत्यक्ष प्रसारणमा रहनेछ।
अनि त्यो मागेर के फाइदा?
त्यसै गरी युट्युब अनलाइन च्यानलमा पनि तपाईँको यो कार्यक्रम हेर्न सकिनेछ। त्यसै गरी फेसबुक मार्फत पनि हामी यो कार्यक्रमलाई कनेक्ट गरेर देखाउने प्रयास गर्नेछौँ। सायद हामीसँग कनेक्ट हुनुहुन्छ नरेन्द्र सिंह भण्डारीजी, उहाँलाई पनि अवगत होला यो संवाद हेर्ने क्रममा। के छ अब प्रधानाध्यापकज्यू, हामीले अलिकति यो विद्यालयको बारेमै जानकारी लिन चाहेँ मैले। अब के छ अहिलेको अवस्थामा हाम्रो शिक्षकज्यूहरू 10 to 4 के छ उहाँहरूको स्थिति, उपस्थित छ कि छैन?
अहिले 10 to 4 छ, हेर्नुहोस्, 10 to 4 छ। र मेरो कुनै पनि शिक्षक शिक्षिका कसा कार्यालय सहयोगी अथवा बाल विकास सहयोगी अथवा हाम्रो सर म्याडमहरूबाट कोहीबाट मलाई कुनै किसिमको सिकायत छैन। उहाँहरू बराबर आउनुहुन्छ, आएको दिनमा बराबर क्लास लिनुहुन्छ। अब मान्छेको ऊ हो, हेर्नुहोस्, कोही दिन कुनै यति इमर्जेन्सी आवश्यकता औषधि उपचार केही परेको भने आउनुहुन्न, त्यो आफ्नो ठाउँमा छ। र
हामीले सुन्ने गरेका पनि छौँ कि समयभन्दा अलिकति ढिलाइ आउने, विद्यालयमा उपस्थिति गर्ने प्रधानाध्यापकभन्दा पनि अलि लेट आउने अन्य शिक्षकहरू आउने त्यस्ता गुनासोहरू पनि हामी यो गाउँ समाजका अभिभावकज्यूहरूबाट सुन्ने गरेका छौँ। यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
नै त्यो कुरा सबैको जायज हो, हेर्नुहोस् होइन, त्यो कुरा एक हदले जायज हो, किनकि अब टाढाबाट हवाई हुन्छ अनि गाडी घोडाको कुरो हुन्छ। अब एक दिन त म आफै त्यहाँ हेर्नुहोस् बाटोमा त्यो हाम्रो पुल छ नि, त्यहाँ कुलोको पुल, त्यहीँनिर मिस्त्रीलाई फोन गरेर बोलाएर बाइक बनाएर त्यसपछि 12:30 बजे सँगै स्कुल ल्याएको हो, म पनि आएको हो। किनकि अब त्यो बाइक गाडी घोडाको चिज कहीँ कतै बिग्रिगयो केही भइगयो भनेपछि अथवा पानी परिदियो खोलामा भल भइगयो भने 1 घन्टा जाम भइहाल्छ। 5-6 वटा खोलाहरू छन्, टाढा खोलाहरू, तिनमा गाडी हाल्न मिल्दै मिल्दैन, हेर्नुहोस् होइन। अब त्यस्तो परिवेश र परिस्थिति बाहेक अरू बाँकी चाहिँ त्यसरी लेट भएको छैन। तर कुनै कारणवश त्यस्तो दैवीय प्रकोप या मौसमको खराबी या गाडी घोडाको खराबीले त अब त्यो भन्न सकिन्न, हेर्नुहोस् त्यस्तो त
अब यहाँ सर यति बताइदिनुहोस् तपाईँ, आगामी दिनहरूमा हामी यहाँका अभिभावकहरूसँग यस्ता गुनासो हामी सुन्छौँ कि सुन्दैनौँ होला? सुन्न दिने गराउनुहुन्छ कि अब यो जो प्रविधिलाई पुरा जिरोमा राखिदिनुहुन्छ, के गर्नुहुन्छ?
नै नै एकदम सुन्ने हो, हाम्रो कामै त्यही हो।
माइनस।
हेर्नुहोस्, अभिभावकको गुनासो सुन्ने, अभिभावक यहाँ आएर हामीलाई गाइड पनि गर्न सक्नुहुन्छ, यो कुरा पनि मैले बारम्बार भनिरहेको छु। तर कोही पनि कहिल्यै आउनुहुन्न, कहिले कसो आउने एक दुईजना हुनुहुन्छ मात्रै, तर उहाँहरू पनि अब खुब स्वच्छ मनले आइदिनुहुन्न, हेर्नुहोस् होइन। तर भए पनि अभिभावकहरू यहाँ आउने, शिक्षकलाई गाइड गर्ने अनि हामीले तिनका गुनासाहरू सुन्ने र त्यो समाधान गर्नेतिर लाग्ने भन्ने हाम्रो पनि एउटा सोच हो र त्यही अनुसार काम पनि भएको छ। यहाँ काम भइरहेछ, नहुने होइन, आएकै छन्, गरेकै छन्, बसेकै छन्। अभिभावकहरूलाई हामीले सम्मान गर्छौँ, कहिले कसो आउनुहुन्छ भनेपछि तिनलाई अब तपाईँहरू यस्तो छ, डिस्टर्ब हुन्छ, नआइदिनुहोस्, फलान धमाक, यस्ता कुराहरू हामी कहिले पनि गरिनौँ। र जहाँसम्म शिक्षाको स्तर छ, स्तरको सवाल छ, त्यसलाई त हामीले उकास्ने नै उकास्ने हो, हेर्नुहोस्। तर अब अलि 75, 74, 75को बजेटमा अब यहाँ सन्दर्भमा कुरो गर्दाखेरि हाम्रो विद्यालयमा केही परेन। सबभन्दा ठुलो गुनासो मलाई एउटा त्यही छ।
अर्को के छ भन्दाखेरि बाटोमा पर्यो, बाटो बन्यो ठिकै छ, बाटो पनि खोलालाई चाहिएको हो, विद्यालय पनि खोलालाई चाहिएको हो। अब बाटोमा पर्छ भने मलाई केही आपत्ति छैन भनेर भने हुँ। तर यसरी 1,50,000 नदिन सक्ने ठाउँ त चाहिँ थिएन त्यहाँनिर कि बिल्कुल दिनै मिल्दैन भनेर ठाउँ त प्रशस्त थियो।
तपाईँको 30 करोडदेखि भन्दा माथिको बजेट विनियोजन भएको छ, तर 30 करोडबाट 3 लाख पनि हाल्न नसक्नु भनेको दुःखको कुरो हो नि। एउटा 3 रुपियाँसम्म अहिले राख्न, 300 रुपियाँ 3 रुपियाँ पनि राख्न नसक्नुको दुःखद कुरा हो।
3 रुपियाँ भन्नुहोस् न।
तर ठिक छ, हामी देखाउँछौँ हाम्रो यो पक्कै पनि।
हामीलाई हाम्रो सुन्नुहोस्, म लगायत मेरो सम्पूर्ण विद्यालय परिवार, शिक्षक स्टाफ परिवार, त्यसपछि विद्यालय समितिलाई त दुख लागेको छ। हेर्नुहोस् यो कुरामा यो बिल्कुल एक्चुअली 100% सत्य कुरा हो। चाहे यो संवाद सुनेर कसैलाई दुखै किन नलागोस्, तर हामीलाई दुख लागेको छ, यो कुरा सत्य हो। हेर्नुहोस्,
तर अलिकति यसले चाहिँ चेतना चाहिँ दियोस् भन्ने चाहनुहुन्छ तपाईँ?
त्यो त हो नि।
चेतना चाहिँ प्राप्त हुनेछ भोलिको दिनमा। शङ्कर प्राविलाई जसरी भए पनि उहाँहरूले मिलाउनु पर्यो, व्यवस्थापन मिलाउनु पर्यो।
मैले के भन्न चाहन्छु भनेपछि हेर्नुहोस्, मैले कसैको विरोध गर्न खोजा होइन र कसैको सपोर्ट पनि गर्न खोजा होइन। तर यदि तपाईँको घरमा 4वटा बच्चा छन् र चारैवटालाई तपाईँले एक सरे लुगा कपडा ल्याइदिनु भयो भने, एउटाको लागि मात्र ल्याइदिनु हुन्न भने तिनवटाको लागि मात्र ल्याइदिनुहुन्छ भनेपछि त्यसलाई कस्तो लाग्छ भन्नुहोस् त। यो तपाईँको राजपुर गाउँपालिकामा भएका 35-36वटा विद्यालयमा चाहे 1 लाख किन नगए होस्, तर गएकै छ मात्रै करङ्गा खोला बाहेक। अनि त्यहाँनिर त अब तपाईँ आफै विचार गर्नुहोस्, त्यो अर्को आँखाले हेराइ भयो कि भएन? के करङ्गा खोला त्यहाँको लिस्टमा छैन?
यहाँनिर सौतेले व्यवहार भएको छ, सौतेले व्यवहार मान्नुपर्छ यसलाई।
शौचालय व्यवहार भएको। बिल्कुल बिल्कुल,
हामीले पक्कै पनि हाम्रो टेलिभिजन पक्कै पनि उहाँहरूले हेरेर बस्नुहुनेछ, किनभने हाम्रो प्रसारण क्षमता भएकै ठाउँमा उहाँहरू बस्नुहुन्छ।
मैले त त्यही भन्छु। हेर्नुहोस्, मैले त त्यही भन्छु।
पक्कै पनि हामी यहाँहरूको जुन गुनासा छन्, यी जुन जिज्ञासा छन्, यी जिज्ञासाहरूले हामी चाहिँ सरसरी सम्बन्धित निकायसँग राख्नेछौँ।
र यो मेरो मात्रै बोली पनि नसोच्नु होला। हेर्नुहोस्, यो बोली जुन मैले तपाईँसँग अहिले बोलिरहेको छु, जुन बोली अहिले कुरोमा तपाईँसँग गरिरहेँ सर, यो मेरो मात्रै बोली नभएर हाम्रो सम्पूर्ण स्टाफको हो, हाम्रो सम्पूर्ण समितिको हो र करङ्गा खोला वासी सबैको हो।
यो समग्र यहाँको विद्यालय व्यवस्थापनको
हेर्नुहोस्, मेरो मात्र यो बोली होइन, किनकि त्यहाँ बच्चा पढ्न त करङ्गा खोलाको आउँछ, मेरो छोराछोरी आउँदैन। भोलि पर्सि केही घटना घट्यो भने उनका बालबच्चा मर्छन्, मेरो बालबच्चा मर्दैनन्, तिनीहरूको स्कुलमा जान्छन्। पानी खान नपाएर उनको बालबच्चा मरिरहेछन्, मेरो बालबच्चा अर्को स्कुलमा पढ्छन्। अनि यिनी बालबच्चा मेरो हुन् भन्ने मलाई त जिम्मेवारी छ नि। अनि त्यसकारण करङ्गा खोलाको अभिभावक भन्नुहोस्, जे भन्नुहोस्, म पनि अभिभावकै हुँ। तिनी छोराछोरीको बाबुआमा म हुँ। हामी स्टाफ हौँ, तपाईँ समिति हुनुहुन्छ, सबैजना हुनुहुन्छ, हामी बाबुआमा हौँ उनीहरूको। अनि हामी तिनको लागि नबोलिदिने भन्नुहोस्, बोल्ने कि नबोल्ने?
अब यहाँहरूको मासिक रूपमा तपाईँको चाहिँ चौमासिक होइन, तपाईँको चौमासिक रूपमा पनि यहाँहरू मिटिङ बस्ने गर्नुभएको छ होला। कसरी चाहिँ अलिकति व्यवस्था मिलाएर, समय मिलाएर आफ्नो मिटिङहरू बस्ने गर्नुभएको छ होला। व्यवस्थापन समितिज्यूहरू र एउटा तपाईँको चाहिँ शिक्षक अभिभावक सङ्घ पनि छ, अलग्गै यो पाटो छ होइन, छ, व्यवस्थापन समिति पनि छ।
छ छ सब छ।
तर उहाँहरूको प्रतिक्रिया छ के छ आगामी दिनहरूमा अब के योजनाहरू बनाइरहनु भएको छ, उहाँहरूले के भन्नुहुन्छ, यहाँलाई के प्रतिक्रिया दिनुहुन्छ उहाँहरूले?
उहाँहरूले भन्नुहुन्छ अब आगामी दिनमा जसरी भए पनि विद्यालयमा बजेट पार्नु पर्यो, माग्नु पर्यो, विद्यालयका भौतिक पक्षहरू सुधार गर्नु पर्यो, बनाउनु पर्यो, अनि त्यसपछि गएर शैक्षिक पक्षहरू पनि सुधार गर्नु पर्यो भन्ने कुराहरू गर्नुहुन्छ होइन। ठिकै छ, माग्नुहोस्, म पनि गर्ने ठाउँमा सपोर्ट गर्छु, गर्ने काम गर्छु आफ्नो तिरबाट, नगर्ने कुरो छैन। तर अलिकति दुःख लागेको छ। हेर्नुहोस्, अब थोर थोरै भए पनि दिएको भए त ठिकै हुन्थ्यो, हाम्रो पनि विद्यालय हो, यसरी अलिकति अगाडि बढ्थ्यो, चल्थ्यो भन्ने कुरा। अनि 2 लाख तपाईँको 73-74मा 2 लाख रुपियाँ बेला गाविस हुँदा 2 लाख रुपियाँ विनियोजन गरेर 75-76मा पनि तपाईँले ऊ के भन्ने काम गर्न पाउने भनेर 2 लाख रुपियाँ चाहिँ विनियोजन गरिदिएको थियो यो पर्खालको लागि, योले गाविस बेला गाविसले, त्यो पनि पैसो सब कटिगयो।
यहाँहरूको बैठकमा जे होस् कति
के हो त्यो? किन त्यो बनाउने बेला, बजेट बनाउने बेला त्यो हरेक गाविसले बनाएको प्रपोजलहरू राखेर त बना होला गएर गाउँपालिकाले, अनि त्यो हेरेन कि 2 लाख रुपियाँ पर्खालको लागि विनियोजन गरेको छ। यस्ता यस्ता थुप्रै छन् यहाँ, हेर्नुहोस्, त्यो गनाइसक्नु साध्य छैन। मैले आफ्नो निजी स्वार्थको लागि यहाँ लडेको छैन, निजी स्वार्थको लागि मैले आवाज उठाएको छैन। हेर्नुहोस्, म उठाएको छु समाजको लागि आवाज।
एकदमै एकदमै
अब यसमा जसलाई राम्रो लाग्छ त्यसले सुन्छ, जसलाई राम्रो लागेन उसले टेलिभिजन बन्द गरिदिन्छ, त्यो आफ्नो ठाउँमा छ।
एकदमै
तर मलाई व्यक्तिगत यो दिनुहोस् त्यो दिनुहोस्, मैले आफ्नो लागि केही पनि मागेको छैन। म आफ्नो विद्यालयको लागि र मागिरहनेछु।
एकदमै सर, हामी
कसैलाई राम्रो लागे पनि नलागे पनि म यस्तै मागिरहनेछु, भनिरहनेछु। मनमा पिरमर्का परेका कुराहरू, चित्त नबुझेका कुराहरू भनिरहन्छु। हेर्नुहोस्, किनकि त्यो गर्न पाउनु मेरो नैसर्गिक अधिकार हो, विद्यालयको मेरो दायित्व हो, कर्तव्य हो। त्यसकारण म यस्ता कुरा भनिरहन्छु।
अब सर हामी कार्यक्रमको एकदमै अन्तिमतिर छौँ र अन्त्यतिर यहाँले मैले चाहिँ सोध्न भुलेका केही कुराहरू यहाँले चाहिँ राख्नु, जिज्ञासाहरू राख्न चाहनुभएका केही जिज्ञासा त्यस्ता छन् भने कार्यक्रमको अन्तिम क्षणमा यहाँले राख्न सक्नुहुनेछ।
मलाई अब जिज्ञासा त छ, हेर्नुहोस्, थोरै कुराको जिज्ञासा छ। म 2063 जेठ 15 गते करंगा खोलामा नियुक्त भएर आएको मान्छे हुँ। त्यसअघि म निमावि दुलैयामा निजी स्रोतमा थिएँ। हेर्नुहोस्, अनि जेठ 2063 जेठ 15 गते नियुक्त भएर आएँ। अनि सोही सालमा यहाँ राहत कोटामा चाहिँ म बसेँ। त्यहाँबाट अब भनौँ टोपबहादुर सर हेडमास्टर हुनुहुन्थ्यो, शकुन्तला बुढा हुनुहुन्थ्यो शाहमा। टोपबहादुर सर हाम्रो सरुवा भएर जाँदाखेरि शकुन्तला बुढा म्याडम प्रा हुनुभयो। तर कामकाज मेरो व्यवहार र मेरो लगनशीलताले गर्दाखेरि कामकाज, स्कुलको कामकाज, काम कारवाही सब उहाँहरूले मलाई जिम्मा दिनुहुन्थ्यो। ल दिपु, त्यो तिमी यो गर, त्यो त्यस्तो गर, अनि गर्दै गर भनेर सब ठाउँ सब कामधन्दा मलाई अराउनुहुन्थ्यो। र म उहाँहरूले भनेको कामहरू एकदम पुरा इमान्दारी साथ गर्थेँ, त्यसमा कुनै पनि कसर नराखेर। तर अब दुर्भाग्यवश भनौँ या अब के भनौँ, अब म्याडमको चाहिँ 2000 अब उसमा 72मा चाहिँ मृत्यु भयो उहाँलाई के भएर। त्यसपछिदेखि म हेडमास्टर छु। हेर्नुहोस्, मेरो सबभन्दा पहिले मिसन र लक्ष्य के थियो भनेपछि हाम्रो यो विद्यालयलाई मेरो मनमा लागेको कुरा म तपाईँलाई भन्न गइरहेको छु। हेर्नुहोस्, यो विद्यालयलाई 5बाट 6 चलाउँ, 7 चलाउँ, मेरो सबभन्दा ठुलो मिसन भनेको त्यही हो। किनकि हाम्रा विद्यार्थी बहुत साना हुन्छन् र तिनलाई 1.5 घन्टा 2 घन्टाको पैदल बाटो जानुपर्छ। हेर्नुहोस् खरदरिया, अब यतिका किताब हुन्छन् 8-9 वटा, एक भारी ठिक्कै हुन्छ। तिनी किताब बोकेर तिनी बिहान निस्कन्छन् 7 बजे, साँझ फर्केर आउँछन् 7 बजे। रातभरि तिनी अब भनौँ एक प्रकारले ज्वरो आ जस्तै सुत्छन्। तिनी कहाँ छ पढ्नु लेख्नु सब हराउँछ। अनि तिनी कसरी प्रगति गर्छन्, कसरी उन्नति गर्छन्, साना साना विद्यार्थीहरूलाई हामीले बाहिर पठाउने बाध्यता छ। त यदि हाम्रो विद्यालय 6-7 चल्यो भने तिनी कमसेकम अलि हल्का जानदार हुन्छन्, ठुला हुन्छन्, अनि बल्ल 8मा अर्को विद्यालयमा जान्छन् भनेपछि हामीलाई त सबभन्दा गौरवको कुरो त्यही हो। हेर्नुहोस्, किनकि हाम्रो बच्चाले सुख सुविधा पाउँछन्। तर अब त्यसमा पनि मैले एक्लै भुकेर केही हुनेवाला छैन। हेर्नुहोस्, त्यसमा सब गाउँको, त्यसपछि विवाह छ, सिया छ, तपाईँहरू सबको मलाई साथ चाहिन्छ। अब यहाँ कता कतै अब शिक्षकको कमी छ, झन् अब निजी स्रोत एउटा पनि नराख्ने झन् कुरा सुनिरहेको छु। अनि भनेपछि तपाईँको त्यो 7-8 कसरी चल्ला, त्यो त अब असम्भवै मैले मानेको छु। सायद त्यो म गर्न नसकौँला, तर मेरो प्रयास त हो है, त्यस्तो गर्नु मेरो प्रयास हो। आफ्नो विद्यालयलाई अगाडि लैजाने मेरो सबभन्दा पहिलो लक्ष्य त्यो हो। अनि अब तपाईँको त्यति भयो भनेपछि मलाई लाग्छ एक हदसम्म करंगा खोलामा शिक्षाको समस्या समाधानै हुन्थ्यो कि। विद्यार्थी हाम्रो बहुत साना हुन्छन्, तिनलाई टाढा जानुपर्छ हेर्नुहोस्, अनि बहुत गाह्रो हुन्छ। अब हेर्छु म बाटोभरि बिचरा गइरहेका हुन्छन्, उताबाट यताबाट जाने बेला उताबाट आइरहेका हुन्छन्। अनि तिनी साना साना फुच्चे विद्यार्थीहरू के पढ्छन् के सिक्छन्, तिनीहरू त थकाइ त्यत्तिकै थकाइले मरेका हुन्छन्। अनि त्यस कारणले गर्दाखेरि 6-7 चलाउन पाए हामीलाई ठुलो राहत हुन्थ्यो भनेर मैले चाहिँ सोचेको हो। अब यसको विषयमा अब काम प्रक्रिया अगाडि बढाउन त मैले सल्लाह गरेको हुँ गत वर्षमा, तर हुन सकेन।
यहाँ
अब यो वर्षमा पनि गरौँला, सायद
तपाईँहरूको प्रयास चाहिँ जारी रहनेछ यो विद्यालयको लागि।
सम्भव भएसम्म हुन्छ कि भन्ने।
हुन्छ सर, आफ्नो अमूल्य समय दिएर हाम्रो यो संवादमा जुटिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद तपाईँलाई पनि धेरै धेरै।
दर्शकवृन्द, यहाँलाई जानकारी छ हामी राजपुर गाउँपालिका वडा नम्बर 3 करङ्गा स्थित शङ्कर प्राथमिक विद्यालयको प्राङ्गण अर्थात् यो कार्यालयमा रहेर यस विद्यालयका प्रधानाध्यापक श्री दिपेन्द्र कुमार शुक्लज्यूसँग संवाद गरेका थियौँ।
हामी यस्तै यस्तै खोजीहरू छौँ, यस्ता समस्याका खोजीमा हिँडेका छौँ जुन खोला नाकामा अहिले दुर्गम क्षेत्र राजपुर गाउँपालिका भनेपछि धेरै दुर्गम गाउँपालिका भनेर पनि चिनिने गरिएको छ। यो गाउँपालिकामा अहिलेको अवस्थामा स्थानीय सरकार भइसकेपछि स्थानीय सरकार स्थानीय सबै जिम्मेवारीहरू सरकारको जिम्मेवारी प्राप्त गरेको छ गाउँपालिकाले, वार्डपालिकाले। तर वार्डपालिका र गाउँपालिकाले यो विद्यालयमा अहिलेसम्म दिनुपर्ने जुन सेवा हो, जुन सुविधा हो, जुन विकास, जुन निकास हो, तर त्यो नदिएको यहाँ हामीले जानकारी प्राप्त गरेका छौँ। पक्कै पनि दर्शकवृन्द यहाँलाई जानकारी छ, हामी निरन्तर यसरी चाहिँ अपडेटमै छौँ, यसरी चाहिँ निरन्तर जानकारीमै गराउनेछौँ। आगामी दिनहरूमा पनि पक्कै पनि यहाँका यस विद्यालयका अझै पनि कुनै त्यस्ता समस्याहरू देखिए खण्डमा हामी प्रधानाध्यापक श्री दिपेन्द्र कुमार शुक्लज्यूसँग संवाद गर्ने प्रयासमा जुट्नेछौँ र अन्य विद्यालयहरूमा पनि यस्ता समस्याहरू देखिए बापतमा हामी त्यहाँका विद्यालय व्यवस्थापन समितिको अध्यक्ष प्रधानाध्यापकज्यूहरूसँग पनि संवादमा निरन्तर जुट्नेछौँ। र यतिन्जेलसम्म हाम्रो कार्यक्रम हेरेर यहाँले सुनिदिनु भयो, हेरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र त्यसै गरी धन्यवाद दिन चाहन्छु आजको यो कार्यक्रममा हाम्रो कार्यक्रमको निर्धारित समयसम्म आफ्नो समय छुट्याएर हामीलाई चाहिँ जुन यो संवादमा जुटिदिनु भयो, संवादमा जुटिदिनु हुने हाम्रो प्रधानाध्यापक श्री दिपेन्द्र कुमार शुक्लज्यूलाई पनि विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक मेगमन बुढा पनि आजको यो बसाइबाट बिदा हुन चाहन्छु। तपाईँ राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।